धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संघीय संसद विकास तथा प्रविधि समितिले राष्ट्रिय प्राथमिकताका आयोजनाहरुको निर्माण कार्यलाई तीव्रता दिन सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय प्राथमिकताका आयोजनाहरूको काममा तीव्रता दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिइएको हो। भौतिक पूर्वाधारको कामले गति नलिएपछि त्यसलाई तीव्रता दिन सरकारलाई निर्देशन दिइएको समितिका ज्येष्ठ सदस्य जीव छिरिङ लामाले जानकारी दिनुभयो। त्यसैगरी समितिले पूर्वाधार निर्माणको कामलाई अघि बढाउन सम्बद्ध निकायबीच समन्वयका लागि कार्यक्षेत्र प्रष्ट ढङ्गले तोकिदिन पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गरेको छ। ज्येष्ठ सदस्य लामाले विकास पूर्वाधारको चालु कार्यक्रमको प्रगति विवरण समितिमा पेश गर्न पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिइएको बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले विकास निर्माणको कामलाई तीव्रता दिन स्थानीय र प्रदेश सरकारसँग आवश्यक समन्वय गरी तत्काल नीति बनाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। समितिका सदस्य गणेश पहाडीले स्थानीय र प्रदेशसँग आवश्यक समन्वय हुने गरी नीति बनाएर मात्रै पूर्वाधार निर्माणको कामलाई अघि बढाउन सरकारलाई सुझाव दिनुभयो।
प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरेका सडकहरूलाई आज प्रदेश र स्थानीय तहले बजेट विनियोजन गरिरहेको छैन। ती सडकहरू अलपत्र परिरहेका छन्। हिजो राज्यको अरबौं बजेट त्यहाँ खर्च भइसकेको छ, ती आयोजना अधुरा छन् र अब ती आयोजना अधुरै रहने अवस्थामा भयो। यिनलाई कसरी अगाडि लाने? प्रदेश र स्थानीय तहसँग समन्वय गर्नको लागि हामीलाई समस्या छ। यो समन्वयको लागि यो समितिले चाहिँ बाटो खुलाइदियोस् भन्ने ढङ्गले आउनु सक्नु पर्थ्यो, अथवा मन्त्रालय आफै काबिल छ यो समस्या समाधान गर्नको लागि। आज प्रदेशसँग समन्वय नगरिकन यी समस्याहरू हामी समाधान गर्न सक्छौँ, स्थानीय तहसँग समन्वय नगरिकन यी समस्याहरू हामी समाधान गर्न सक्छौँ। त्यसकारण नीतिगत रूपमा पनि यहाँ समस्या छ। यी सबै चुनौती हाम्रा सामु छन्।
समितिकी अर्का सदस्य दुर्गा पौडेलले भौतिक पूर्वाधार र यातायात क्षेत्रको विकासका लागि गुरु योजना बनाएर अघि बढ्न सरकारलाई सचेत गराउनुभयो। उहाँले भ्रष्टाचार भएकाले पूर्वाधार निर्माणको काम गुणस्तरीय हुन नसकेको पनि स्मरण गराउनु भएको थियो।
हाम्रो नीति सन्तुलित प्रकारको हुनु पर्यो। सन्तुलित विकास नीतिलाई अपनायौँ भने धेरै हदसम्म यी समस्याहरूलाई समाधान गर्न सक्छौँ। र त्योसँग जोडिएको अहिलेसम्मको एउटा बाटो हामीले सामान्य मान्छेले हेर्दाखेरि एउटा कुरा आयो, यो बाटोलाई कति पर्छ होला भन्दाखेरि हाम्रो आँकडाले हेर्दाखेरि करोड पर्छ भन्ने लाग्छ है। तर त्यो बाटो हामीले ठेक्का लिएको ठेकदारलाई सोध्यौँ भने उसले 60 लाखमा लिएछु भन्छ। अब स्वतः थाहा भइसक्यो कि अब त्यो 1 करोड पर्ला भने हाम्रो सर र माथिबाट हेर्ने नजरले 1 करोड पर्ला भन्छौँ। त्यो इन्जिनियरिङ गर्दा त्यसरी जाने हो भनेदेखि वास्तवमा पर्ने रेट त्यो ठेकदारले 60 लाखमा लिइसकेपछि त त्यो गुणस्तर आउँदै आएन भन्ने कुरा त स्वतः थाहा भइसक्यो। त्यो चाहिँ अहिले पनि छ। अब त्यसलाई कसरी हटाउने त, एउटा कुरा त्यसलाई ख्याल गर्न पर्यो।
समितिका सदस्य टेकबहादुर बस्नेतले दण्ड सजायको उचित व्यवस्था नगरी काठमाडौँ लगायतका सडक व्यवस्थापनको काम अघि बढाउन नसकिनेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले अर्को वर्षको वर्षातमा काठमाडौँ उपत्यकाको सडकको अवस्था सुधार हुने गरी काम गर्न सरकारलाई सचेत गराउनुभयो।
चाहे हामी हात्तीवनतिर जाउँ, भित्र पसौँ, चाहे हामी वनस्थली जाउँ, चाहे नेपालटार मनमैलीतिर जाउँ, चाहे बानियाटार जाउँ, चाहे माथि चाहिँ अब चाबेलको सडकभन्दा बाहिर जाउँ, यो हेर्दाखेरि अब अहिले यहाँ थोरै कुराकानी गर्दाखेरि चाहिँ अब यो बर्खालाई जित्न त सकिने भएन, यो पटक हामी सबैले माफी पाउँला, तर अर्को बर्खा त्यस्तो हुन्छ कि हुँदैन, उत्तर अहिले चाहिँ त्यही खोजेको छ, हामीले खोज्नुपर्ने त्यही हुन्छ। र यसका लागि अलिकति चाहिँ काम गर्ने केही प्रविधिसँग पनि सम्बन्धित भएको हुनाले जस्तो ओडासिल गर्नका लागि, कालोपत्रे गर्नका लागि कतिपय समय चाहिँ अब सुक्खा चाहिन्छ, त्यो समयमा पार्ने नपारेपछि त्यो काम रोकका गर्ने अथवा त्यो कामै रोक्ने, कारवाही गर्ने, के के गर्ने हुन्छ त्यो छै छैन। यो सन्दर्भमा यो बैठकमा मैले चाहिँ माननीय मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू र चाहिँ महानिर्देशकज्यूलाई मैले के कुरा भन्न चाहन्छु भने अहिलेसम्म कति ठेकेदारलाई चाहिँ कारवाही भएको छ, लाइसेन्स फुकुवा भएको छ, कतिलाई स्पष्टीकरण सोधिएको छ, कतिलाई चाहिँ त्यस्तो खालको चेतावनी दिइएको छ। त्यसो गर्दाखेरि कतिलाई पुरस्कृत गरिएको छ। राम्रो काम गर्ने पनि त होला, सबै चाहिँ ठेकेदार त्यस्ता छन् भनेर पनि हामीले चाहिँ सोलो डोलो हालिदिइहाल्न पनि हुँदैन।
बैठकमा समितिका सदस्यहरूले भौतिक पूर्वाधारको कामलाई अघि बढाउन आवश्यक कार्ययोजना तय नगरेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको चर्को आलोचना गरेका थिए।
त्यहाँ बन्न नसकेर गदेखि घटसम्म कतिवटा सडक
आज धेरै ठाउँहरूमा अब हामी टनलिङमा जानुपर्ने अवस्था छ।
जानकारी गराइदिनु। म महानिर्देशक।
विकासको कुरा गर्दाखेरि बजेट कसरी सक्ने
त्यो समन्वयको कारणले अहिले के भइरहेछ भने हामीले फोन गर्न साथै विद्युत यो चाबेलदेखि यता साँखु सडकको चाहिँ पोलहरू हटाउने कार्य पनि केही सडकहरूलाई चाहिँ धुलोमुक्त गर्ने प्रयासमा पनि लागेका छौँ र एक वर्षभित्रमा चाहिँ सम्पन्न गर्ने हामी चाहिँ लक्ष्य पनि लिएका छौँ। हामी त्यो
विकासको कुरा गर्दाखेरि बजेट कसरी सक्ने
जम्मै चाहिँ के पर्छ त भन्दाखेरि स्थानीय तह र अब अहिले त भनौँ खास गरिकन हामीसँग अहिले मौजुदा स्थितिमा समुदाय समक्ष बुझाउन नसकेको कारणले कहीँ पनि बाटो बिग्रियो अथवा किलोमिटर लाग्छ। हाम्रो बाटो एक फन्का मारेर पनि अझै 30,000 किलो कन्स्ट्रक्सनमा न अपरेसनमा हाम्रो चाहिँ अनुभव छ। त्यसमा चाहिँ हामीले धेरै
वीर्यतालाई महसुस गरेर तयारी अलि नपुगेर हो कि
तालिममा पनि पठाइसकेका छौँ। अब यो नयाँ कामको सुरुवात गर्दा
नम्बरमा मान्य अनिल कुमार झाजीलाई समय दिन्छु।
यसरी चाहिँ के अरे अनप्लान्ड वेबाट चाहिँ हामीले बाटोहरूलाई अगाडि बढाउने भने हामी
प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरेका सडकहरूलाई आज प्रदेश र स्थानीय तहले बजेट विनियोजन गरिरहेको छैन। ती सडकहरू अलपत्र परिरहेका छन्। हिजो राज्यको अरबौं बजेट त्यहाँ खर्च भइसकेको छ, ती आयोजनाहरू अधुरा छन् र अब ती आयोजना अधुरै रहने अवस्थामा भए यिनलाई कसरी अगाडि लाने? प्रदेश र स्थानीय तहसँग समन्वय गर्नको लागि हामीलाई समस्या छ। यो समन्वयको लागि यो समितिले चाहिँ बाटो खुलाइदियोस् भन्ने ढङ्गले आउनु सक्नु पर्थ्यो, अथवा मन्त्रालय आफै काबिल छ यो समस्या समाधान गर्नको लागि। आज प्रदेशसँग समन्वय नगरिकन यी समस्याहरू हामी समाधान गर्न सक्छौँ, स्थानीय तहसँग समन्वय नगरिकन यी समस्याहरू हामी समाधान गर्न सक्छौँ। त्यसकारण नीतिगत रूपमा पनि यहाँ समस्या छ। यी सबै चुनौती हाम्रा सामु छन्।
बोलाएका छौँ र उहाँहरू आउनुभएको छ।
समस्या, बाटाघाटाका समस्या, बाटामा टुटफुटका समस्याहरू
राखिएको र रकमान्तर गरेर अर्कोमा पारिएको छ। सङ्घीय संसदको निर्वाचन भएर यो सरकार बनिसके पछाडि यो बजेट पारित भएर हामी यो 75।
हाम्रो नीति सन्तुलित प्रकारको हुनु पर्यो। सन्तुलित विकास नीतिलाई अपनायौँ भने धेरै हदसम्म यी समस्याहरूलाई समाधान गर्न सक्छौँ। र त्योसँग जोडिएको अहिलेसम्मको एउटा बाटो हामीले सामान्य मान्छेले हेर्दाखेरि एउटा कुरा आयो, यो बाटोलाई कति पर्छ होला भन्दाखेरि हाम्रो आँकडाले हेर्दाखेरि करोड पर्छ भन्ने लाग्छ है। तर त्यो बाटो हामीले ठेक्का लिएको ठेकदारलाई सोध्यौँ भने उसले 60 लाखमा लिएछु भन्छ। अब स्वत थाहा भइसक्यो कि अब त्यो 1 करोड पर्ला भने हाम्रो सर र माथिबाट हेर्ने नजरले 1 करोड पर्ला भन्छौँ। त्यो इन्जिनियरिङ गरेर त्यसरी जाने हो भनेदेखि वास्तवमा पर्ने रेट त्यो ठेकदारले 60 लाखमा लिइसकेपछि त त्यो गुणस्तर आउँदै आएन भन्ने कुरा त स्वतः थाहा भइसक्यो। त्यो चाहिँ अहिले पनि छ। अब त्यसलाई कसरी हटाउने त, एउटा कुरा त्यसलाई ख्याल गर्न पर्यो।
हिलोको कारण पनि साह्रै शास्ति भएको छ र यसलाई चाहिँ
सकेपछि त्यसपछिको निर्णायक र महत्त्वपूर्ण
रोड छ भने माथिबाट हेरेर आउँछ। यो प्रष्ट रूपमा हामीले छुट्याउन सकेनौँ। तथा प्रविधि समितिको दोस्रो बैठक हो। पहिलो बैठकमा त के लाग्छ भने कुनै पनि योजना
चाहे हामी हात्तीवनतिर जाउँ, भित्र पसौँ, चाहे हामी वनस्थली जाउँ, चाहे नेपालटार मनमैलीतिर जाउँ, चाहे बानियाटार जाउँ, चाहे माथि चाहिँ अब चाबेलको सडकभन्दा बाहिर जाउँ, यो हेर्दाखेरि अब अहिले यहाँ थोरै कुराकानी गर्दाखेरि चाहिँ अब यो बर्खालाई जित्न त सकिने भएन, यो पटक हामी सबैले माफी पाउँला, तर अर्को बर्खा त्यस्तो हुन्छ कि हुँदैन, उत्तर अहिले चाहिँ त्यही खोजेको छ, हामीले खोज्नुपर्ने त्यही हुन्छ। र यसका लागि अलिकति चाहिँ काम गर्ने केही प्रविधिसँग पनि सम्बन्धित भएको हुनाले जस्तो ओडासिल गर्नका लागि, कालोपत्रे गर्नका लागि कतिपय समय चाहिँ अब सुक्खा चाहिन्छ, त्यो समयमा पार्ने नपारेपछि त्यो काम रोक्का गर्ने अथवा त्यो कामै रोक्ने, कारवाही गर्ने, के के गर्ने हुन्छ त्यो छै छैन। यो सन्दर्भमा यो बैठकमा मैले चाहिँ माननीय मन्त्रीज्यू, मन्त्रालयका सचिवज्यू र चाहिँ महानिर्देशकज्यूलाई मैले के कुरा भन्न चाहन्छु भने अहिलेसम्म कति ठेकेदारलाई चाहिँ कारवाही भएको छ, लाइसेन्स फुकुवा भएको छ, कतिलाई स्पष्टीकरण सोधिएको छ, कतिलाई चाहिँ त्यस्तो खालको चेतावनी दिइएको छ। त्यसो गर्दाखेरि कतिलाई पुरस्कृत गरिएको छ। राम्रो काम गर्ने पनि त होला, सबै चाहिँ त्यो ठेकेदार त्यस्तो छन् भनेर पनि हामीले चाहिँ सोलो डोलो हालिदिइहाल्न पनि हुँदैन।
त्यो भुक्तानी जसरी पनि दिनुपर्ने र टेन्डर गराउने मान्छेले यसलाई चाहिँ वास्तवमा त्यो अन्डरग्राउन्ड गर्ने हो भने अझै रोडको त्यो चाहिँ स्तर छुट्याइएको छ, लाखमा छ, अनि भुक्तानी चाहिँ त्यो अरबौँ पैसाको भुक्तानी दिनै पर्छ। जुन खालको चाहिँ योजना भए योजना लगिए अथवा चाहिँ।
पक्की पुल छ, त्यो बाटो चलिराखेको छ। त्यसको नजिकै।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।